काठमाडौँ महानगरका मेयर बालेन शाहले दिए राजीनामा। बालेनले दिएको राजीनामा पत्रमा के छ, यस सम्बन्धी विशेष जानकारी आजको समाचारमा। तामझामसहित घण्टीघर पुगे बालेन शाह, रासोपा प्रवेश गर्दै सुदन गुरुङ। काठमाडौँ महानगरको कार्यवाहक प्रमुखमा सुनिता डंगोल। निर्वाचन आयोगको निर्णय विरुद्ध कांग्रेस देउबा पक्षद्वारा सर्वोच्च अदालतमा रिट दायर। रवि लामिछानेको मुद्दा फिर्ता गर्ने निर्णय विरुद्ध तेस्रो रिट दर्ता। निर्वाचन आयोगको निर्णयलाई अवैधानिक भन्दै देउबा पक्षधर नेताहरू सडकमा। निर्वाचन आयोगको निर्णय विरुद्ध देउबा पक्षीय कार्यकर्ताको विरोध। सर्वोच्चमा देउबा समूहको माग, मंगलबारको मनोनयन सार्नुपर्छ। कांग्रेस र मुलुकका लागि निर्वाचन आयोगको निर्णय उल्टिनुपर्ने कांग्रेस नेता पूर्णबहादुर खड्काको भनाई। उम्मेदवारी दर्ताको समय केही दिन सर्न सक्ने निर्वाचन आयोगको संकेत। निर्वाचनबारे छलफल गर्न प्रधानमन्त्री सुशीला कार्कीले बोलाइन् मन्त्रीहरू सहितको बैठक। प्रधानमन्त्रीको रूपमा ओलीलाई अघि सार्ने नेकपा एमालेको निर्णय। झापा 5बाट प्रतिनिधि सभा उम्मेद्वार बने एमाले अध्यक्ष ओली। पोखरेल समूहको त्रासले पाल्पा पुगे विष्णु पौडेल। रूपन्देही 2 नछाड्न कार्यकर्ताको दबाव। पाल्पा 2मा विष्णु पौडेल आउँदा ठाकुर गैरेको टिकट खोसियो। एमालेबाट गुल्मी 1मा प्रदीप ग्यावली, 2मा गोकर्ण विष्ट। गोर्खा 2मा एमाले चक्रे मिलनलाई दियो टिकट। कास्कीमा एमाले उम्मेद्वार तय, युवालाई पाखा, पुरानालाई काखा। एमालेका यी चर्चित अनुहार जो उम्मेद्वार बन्न पाएनन्। राष्ट्रिय स्वतन्त्र पार्टीका प्रवक्ता मनिष झा धनुषा 3बाट उठ्ने, जनमत प्रवेश गरे जसपा नेता महतो सिराहा 4बाट चुनाव लड्ने। मध्य प्रदेशका पूर्व मुख्यमन्त्री सतीश कुमार सिंहले खोले स्वाभिमान पार्टी, सप्तरी 2मा उम्मेद्वार। लागु औषध कारोबारीसँग 2 लाख असुलीको आरोपमा 2 जना प्रहरी पक्राउ। 5 वर्ष अघि लुटपाटमा संलग्न प्रहरीका घुमुवा अहिले रकम उठाएको आरोपमा पक्राउ। खोला तथा सडक मापदण्ड विरुद्ध काठमाडौँमा प्रदर्शन। पर्याप्त ऊर्जा बिना विकास सम्भव नरहेको उपराष्ट्रपति रामसहाय प्रसाद यादवको भनाई। सरकार निजी क्षेत्र र नागरिकको सहकार्यबाट ऊर्जा क्षेत्रलाई समृद्धिको आधार बनाउन सकिने मन्त्री अनिल कुमार सिन्हाको भनाई। धेरै आयोजनाले एउटै समस्या भोगिरहेका छन्, हामी जानकार छौं, राष्ट्रिय योजना आयोगका सहसचिव अर्जुन भण्डारीको भनाई। जलविद्युतले भोग्नु परेका झन्झट हटाउन सरकारसँग निजी क्षेत्रको माग। वैदेशिक रोजगारमा रहेकालाई होटल फरेस्ट इनको आइपिओ खुल्यो। निर्वाचन माहौलले बढायो शेयर बजार, सबै सूचक बढे। परिसूचक 31 अंकले बढ्यो, 8 अर्ब 40 करोडको कारोबार। साताको पहिलो दिन आइतबार सुनको भाव बढ्यो, चाँदीको मूल्य घट्यो। पाकिस्तानको पन्जाबमा सडक दुर्घटना, 14 जनाको मृत्यु। ट्रम्पको चेतावनी, ग्रीनल्याण्ड प्राप्त गर्ने योजनालाई समर्थन नगर्ने राष्ट्रहरूमाथि भन्सार शुल्क लगाउँछु। खेलखबरमा थाइल्याण्डसँग हारपछि इन्दुले भनिन् 30-40 रन कम भयो, मिडल अर्डर चल्न नसक्दा हार बेहोर्यौं। र राष्ट्रिय लिग फुटबलमा संकटाले काँक्रे बिहारलाई हरायो।
Let me in Korean aesthetic for your beautiful life.
दर्शक महानुभाव नमस्कार। समाचारपार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म रामशरण नेपाली। सदाको झैं आज पनि हामी उपस्थित भएका छौं आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्वपूर्ण समाचार लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौं। काठमाडौँ महानगरका मेयर बालेनले दिए राजीनामा, यस सम्बन्धी प्रसंगबाट। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले राजीनामा दिनुभएको छ। मेयर शाहले उपप्रमुख सुनिता डंगोल समक्ष राजीनामा बुझाउनु भएको हो। डंगोलले भन्नुभयो, हो उहाँको राजीनामा आएको हो, मलाई नै बुझाउनु भएको छ। उपप्रमुखको कार्यालयमा दर्ता भएको बालेनको राजीनामा पत्रमा शाहले नेपालको संविधान, स्थानीय सरकार सञ्चालन ऐन 2074 तथा काठमाडौँ महानगरपालिकाको प्रचलित कानूनी व्यवस्था बमोजिम स्वेच्छाले राजीनामा दिएको उल्लेख गर्नुभएको छ। मेयर बालेन शाहले बुझाउनु भएको राजीनामा पत्रमा आफ्नो कार्यकालको छोटो समीक्षा गर्दै आगामी नेतृत्वका लागि शुभकामना व्यक्त गरिएको छ। पत्रमा भनिएको छ, यस पदमा रहँदा काठमाडौँ महानगरपालिका र नगरवासीको हितमा सकेसम्म इमान्दारीपूर्वक कार्य गर्ने प्रयास गरेको छु। अबको दिनमा महानगरपालिकाको नेतृत्व, सेवा प्रवाह र विकास यात्रा थप प्रभावकारी, पारदर्शी र परिणाममुखी बनोस् भन्ने कामना गर्दै तपाई तथा नगर कार्यपालिकालाई सफलताको शुभेच्छा व्यक्त गर्दछु। शाहले राजीनामा पत्रमा आजैदेखि लागू हुने गरी राजीनामा पेश गर्नुभएको स्पष्ट पार्नु भएको छ।
काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन शाह राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको कार्यालय पुग्नु भएको छ। आइतबार दिउँसो बालेन तामझामसहित रासोपाको केन्द्रीय कार्यालय वनस्थली स्थित घण्टीघर पुग्नु भएको हो। कार्यालय प्रवेशको क्रममा रासोपाका नेता तथा कार्यकर्ताहरूले उहाँलाई स्वागत गरेका छन्। यही पुस 14 गते रासोपामा समाहित हुनुभएका बालेन रासोपाको वरिष्ठ नेताको रूपमा आज बस्ने केन्द्रीय समिति बैठकमा सहभागी हुनुहुनेछ। बैठक सकिए लगत्तै बालेन, सभापति रवि लामिछाने लगायत शीर्ष नेताहरू साँझ मध्य प्रदेशको राजधानी जनकपुर जानुहुने कार्यक्रम रहेको छ। जेन्जी अभियन्ता सुदन गुरुङले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपामा प्रवेश गर्ने घोषणा गर्नुभएको छ। गुरुङले सामाजिक सञ्जाल फेसबुक मार्फत आइतबार उक्त जानकारी सार्वजनिक गर्नुभएको हो। पद, शक्ति वा व्यक्तिगत स्वार्थका कारण आफू रासोपा प्रवेश गर्न नलागेको उहाँको भनाइ छ। जनताको अपेक्षा र जिम्मेवारीप्रतिको प्रतिबद्धताबाट यो निर्णय आएको उहाँले उल्लेख गर्नुभएको छ। उहाँले जनताले माग गर्दै आएको जवाफदेहिता, स्पष्ट दिशा र नतिजामुखी कार्यलाई अब संस्थागत रूपमा अघि बढाउने समय आएको बताउनु भएको छ। गुरुङले रासोपा मार्फत जनहितलाई पहिलो प्राथमिकतामा राखिने, युवाको विश्वास सुरक्षित गरिने र परिवर्तनलाई स्थायी बनाउने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। उहाँले यो राजनीतिक यात्रा जनतासँगै अघि बढ्ने पनि बताउनु भएको छ। उहाँले गोर्खा एकबाट चुनाव लड्ने तयारी गर्नुभएको छ। काठमाडौँ महानगरपालिकाकी उपमेयर सुनिता डंगोलले कार्यवाहक प्रमुखको जिम्मेवारी प्राप्त गर्नुभएको छ। मेयर बालेन शाहले पदबाट राजीनामा दिए लगत्तै उहाँले स्वतः कार्यवाहकको जिम्मेवारी प्राप्त गर्नुभएको हो। स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार उहाँले कार्यवाहकको जिम्मेवारी पाउनु भएको हो। मेयरले पदबाट राजीनामा दिएपछि स्वतः उपमेयरले कार्यवाहक पाउने व्यवस्था ऐनमा छ। मेयर शाहले रासोपा कार्यालय पुग्नुअघि पदबाट राजीनामा दिनुभएको हो। मेयर शाहले रासोपा कार्यालय पुग्नुअघि पदबाट राजीनामा दिनुभएको थियो। नेपाली कांग्रेसका निवर्तमान सभापति शेरबहादुर देउवा पक्षले पार्टीको आधिकारिकताको विषयलाई लिएर सर्वोच्च अदालतमा रिट दायर गरेको छ। आइतबार पूर्णबहादुर खड्का सहितका नेताहरूले गगन थापा नेतृत्वको नेपाली कांग्रेसलाई वैधानिकता दिने निर्वाचन आयोगको निर्णय विरुद्ध सर्वोच्च अदालतमा पुगेर रिट दायर गरेका हुन्। संविधान, कानून र नेपाली कांग्रेसका विधान विपरीत निर्वाचन आयोगले गगन थापा नेतृत्वको कांग्रेसलाई दिएको आधिकारिकताको विरुद्ध आफूहरूले न्यायका लागि सर्वोच्च अदालतमा रिट दायर गर्नु परेको देउवा पक्षका नेता पूर्णबहादुर खड्काले जानकारी दिनुभयो। उहाँले संविधान, कानून र विगतका नजिरको खिलाफमा गरिएको सो निर्वाचन आयोगको निर्णयलाई बदर गर्दै सर्वोच्च अदालतले आफूहरूलाई न्याय दिने दावी समेत गर्नुभयो। उहाँले निर्वाचन आयोगको सो निर्णय सर्वसम्मत समेत नभएकाले पनि आफूहरूले न्याय पाउने जिकिर गर्नुभयो। नेता खड्काले भन्नुभयो, नेपाली कांग्रेस पार्टीको विषयमा जुन संविधान विपरीत, निर्वाचन ऐन विपरीत जुन एकलौटी निर्णय गर्यो, त्यो निर्णय पनि बहुमतको आधारमा गर्यो। एकजना आयुक्तले प्रष्ट रूपमा फरक मतमा लेख्नु भएको छ, यो निर्णय संविधान, कानून, विधिको विपरीत छ, त्यसैले म सहमत हुन सक्दिनँ भनेर एकजना आयुक्तले नै असहमति जनाएको कुरा बाहिर आइसकेको छ। सम्पूर्ण विगतमा भएको नजिरको खिलाफमा, संविधानको खिलाफमा, कानून, राजनीतिक दल सम्बन्धी कानून, नेपाली कांग्रेसको सम्पूर्ण विधान प्रतिकूल हुने गरी जुन निर्णय गर्यो, त्यो निर्णयको विरुद्धमा हामीले सर्वोच्च अदालतमा नेपाली कांग्रेस केन्द्रीय कार्य समितिको बैठकबाट सर्वसम्मतिले निर्णय गरेर हामी सर्वोच्च अदालतमा न्यायका लागि आएका छौं। हामीले आज रिट दर्ता गर्यौं र हामीले त्यो सबै कुरालाई उल्टाएर सर्वोच्च अदालतले संविधानको, कानूनको, दल सम्बन्धी ऐनको, नेपाली कांग्रेसको विधानको रक्षा गरोस् र मुलुकको लोकतन्त्र, मुलुकको उपलब्धिलाई रक्षा गर्नका लागि पनि महत्वपूर्ण निर्णय हुनेछ भनेर हामीले आफ्ना सबै कुराहरू राखेर रिट दर्ता गरेका छौं। हामीलाई विश्वास छ सर्वोच्च अदालतले यसलाई अग्राधिकार दिएर प्राथमिकतामा राखेर यो राजनीतिक दलको मात्रै विषय होइन, यो संविधान, कानून र न्यायिक निरूपणको विपरीत काम भएको छ। त्यसै भएर हामीले सर्वोच्च अदालतमा रिट हालेका छौं। हामीलाई विश्वास छ सर्वोच्चले हामीलाई न्याय दिनेछ। देउबा पक्षले सो रिटलाई प्राथमिकता दिएर निष्कर्षमा पुर्याउन पनि सर्वोच्च अदालतसँग माग गरिएको छ। सहकारी ठगी प्रकरणमा मुछिनु भएका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तथा पूर्व गृहमन्त्री रवि लामिछाने विरुद्ध लगाइएका सम्पत्ति शुद्धिकरण र संगठित अपराध सम्बन्धी अभियोग हटाउने वा संशोधन गर्ने महान्यायाधिवक्ता कार्यालयको निर्णय विरुद्ध सर्वोच्च अदालतमा तेस्रो रिट निवेदन दर्ता भएको छ। उक्त रिटको सुनवाईका लागि माघ 6 गतेका लागि पेशी तोकिएको छ। वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले बिहिबार दायर गर्नुभएको रिटमा महान्यायाधिवक्ता कार्यालयको निर्णयलाई प्रथम दृष्टिमै गैर कानूनी, बदनियतपूर्ण र स्वेच्छाचारी भन्दै बदर गर्न माग गरिएको छ। महान्यायाधिवक्ता सविता भण्डारीले 2082 पुस 30 गते लामिछाने विरुद्ध कास्की, काठमाडौँ, रूपन्देही र पर्सा जिल्ला अदालतमा दायर मुद्दाहरूमा संगठित अपराध र सम्पत्ति शुद्धिकरणको दावी कायम नरहने गरी अभियोग पत्र संशोधन गर्ने निर्णय गर्नुभएको थियो। उक्त निर्णयमा लामिछानेमाथि राजनीतिक प्रतिशोधका आधारमा अभियोग लगाइएको र बचतकर्ताको हितलाई प्राथमिकता दिनुपर्ने तर्क प्रस्तुत गरिएको थियो। निवेदक त्रिपाठीले आफ्नो रिटमा महान्यायाधिवक्ताको उक्त कदमले विधिको शासनलाई पराजित गरेको र राज्य स्वयं अपराध कर्ममा संलग्न भएको आरोप लगाउनु भएको छ। रिटमा भनिएको छ, कानूनको नजरमा कोही कम बराबर वा कोही बढी बराबर हुँदैन। राजनीतिक शक्तिका आधारमा अभियोग पत्र संशोधन गरिनु विधिको शासनको गम्भीर उल्लङ्घन हो। मुलुकी फौजदारी कार्यविधि संहिताको दफा 36लाई अभियोग संशोधनको आधार बनाइए पनि यो व्यवहारतः मुद्दा फिर्ता लिने कृत्य भएको निवेदकको दावी छ। सम्पत्ति शुद्धिकरण सम्बन्धी मुद्दा फिर्ता लिन संहिताको दफा 116ले रोक लगाएको अवस्थामा उक्त निर्णयलाई कानूनको कपटपूर्ण प्रयोग गरिएको तर्क रिटमा गरिएको छ। सम्पत्ति शुद्धिकरण जस्तो गम्भीर आर्थिक अपराधमा उन्मुक्ति दिँदा नेपाल अन्तर्राष्ट्रिय वित्तीय कारवाही कार्यदलको कालो सूचीमा पर्ने र यसबाट मुलुकलाई अपूरणीय क्षति पुग्ने चेतावनी पनि रिटमा उल्लेख गरिएको छ। मिलापत्र गर्न नमिले संगठित अपराध र सम्पत्ति शुद्धिकरण जस्ता मुद्दामा अभियोग संशोधन गर्दा हजारौं बचतकर्ताको न्याय पाउने अधिकार खोसिने जिकिर गरिएको छ। यसअघि आयुष भण्डारी र युवराज पौडेल सफलले पनि अदालतमा रिट दायर गर्नुभएको थियो। नेपाली कांग्रेसको आन्तरिक विवाद उत्कर्षमा पुगेको छ। निर्वाचन आयोगले विशेष महाधिवेशनबाट निर्वाचित गगन थापा नेतृत्वको कार्यसमितिलाई पार्टीको आधिकारिकता प्रदान गरेपछि शेरबहादुर देउवा पक्षधर नेताहरूले सो निर्णयलाई अवैधानिक र दुराशयपूर्ण भएको भन्दै सडक प्रदर्शनमा उत्रिएका छन्। आयोगको निर्णयपछि देउवा पक्षले शनिबार पार्टी केन्द्रीय कार्यालय सानेपामा बैठक बसी निर्णयलाई अस्वीकार गरेको छ। बैठकले आयोगको कदम संविधान, कानून र पार्टी विधान विपरीत भएको ठहर गर्दै सर्वोच्च अदालतमा मुद्दा दायर गरेको छ। यसअघि शुक्रबार आयोगको निर्णय सार्वजनिक भए लगत्तै देउवा पक्षका कार्यकर्ताहरू आयोग परिसरमा विरोध प्रदर्शनमा उत्रिएका थिए। उनीहरूले नाराबाजी गर्दै आयोगको निर्णयको विरोध गरेका थिए भने गगन थापा पक्षले खुसियाली मनाएको थियो। देउवा पक्षले देशव्यापी प्रदर्शन र आन्दोलनको चेतावनी समेत दिएको छ। नेपाली कांग्रेसमा गत पुसमा विशेष महाधिवेशनको माग उठेपछि विवाद सुरु भएको थियो। 53% भन्दा बढी महाधिवेशन प्रतिनिधिको हस्ताक्षरका आधारमा विशेष महाधिवेशन आयोजना गरी गगन थापालाई सभापति चयन गरिएको थियो। देउवा पक्षले पनि उक्त महाधिवेशनलाई विधान विपरीत भएको दावी गर्दै आएको छ। आयोगले पार्टीको विधानको धारा अनुसार 40% प्रतिनिधिको मागमा विशेष महाधिवेशन वैधानिक हुने आधारमा थापा पक्षलाई मान्यता दिएको जनाएको छ। यो विवादले आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनमा समेत असर पर्न सक्ने आशंका गरिएको छ। नेपाली कांग्रेसको शेरबहादुर देउवा समूहले आगामी मंगलबारलाई तोकिएको प्रतिनिधि सभाको प्रत्यक्षतर्फको मनोनयन स्थगित हुनुपर्ने माग गरेको छ। नेपाली कांग्रेसका निवर्तमान सभापति शेरबहादुर देउवा र निवर्तमान कार्यवाहक सभापति पूर्णबहादुर खड्काले सर्वोच्च अदालतमा रिट निवेदन पेश गर्दै गगन विश्व समूहलाई मान्यता दिने निर्वाचन आयोगको निर्णय बदर हुनुपर्ने माग गरेका छन्। उनीहरूले मंगलबार अर्थात् 6 माघको मनोनयन रोक्नुपर्ने अनि मनोनयन भइसकेको भए त्यसलाई स्थगित गरेर अर्को मनोनयनको मिति घोषणा गर्न आदेश हुनुपर्ने माग गरेका छन्। देउवा र खड्काले निर्वाचन आयोगको निर्णय बदर गरी भिरकुटी मण्डप महाधिवेशनबाट चयन भएको नयाँ कार्यसमिति भङ्ग हुनुपर्ने भनेका छन्। उनीहरूले निर्वाचन आयोग भिरकुटी मण्डपबाट चयन भएको नयाँ कार्यसमिति अनि सभापति गगन कुमार थापा र उपसभापति विश्वप्रकाश शर्मालाई पनि मुद्दामा विपक्षी बनाएका छन्। उनीहरूले पेश गरेको रिट निवेदनमाथि आगामी मंगलबार अर्थात् प्रतिनिधि सभा प्रत्यक्षतर्फको मनोनयनको दिन प्रारम्भिक सुनवाईको मिति तोकिएको छ। नेपाली कांग्रेसको शेरबहादुर देउवा समूहले पार्टी र मुलुकको हित विपरीत पार्टीको आधिकारिकता प्रदान गरिएको भन्दै सर्वोच्चमा रिट दायर गरेको छ। तत्कालीन कार्यवाहक सभापति पूर्णबहादुर खड्का नेतृत्वले आज सर्वोच्च अदालत पुगेर रिट दायर गरेको हो। माघ 2 गते निर्वाचन आयोगले विशेष महाधिवेशनबाट निर्वाचित गगन थापा नेतृत्वको कार्यसमितिलाई आधिकारिकता प्रदान गरिदिएको थियो। देउवा समूह त्यसको विरुद्ध अदालत पुगेको हो। नेता खड्काले भन्नुभयो, 2 गते निर्वाचन आयोगले कांग्रेसको विषयमा संविधान विपरीत, दल ऐन र विधान विपरीत निर्णय गरेको छ। दल सम्बन्धी ऐन विधान प्रतिकूल हुने गरी भएको निर्णय आयो, त्यस विरुद्ध रिट दर्ता गर्यौं। त्यसलाई उल्टाएर विधानको रक्षा गरोस्, मुलुकको रक्षा गर्न पनि यो महत्त्वपूर्ण छ भनेर दायर गरेका छौं। उहाँले सर्वोच्च अदालतले यसलाई अग्राधिकारमा राखेर छिट्टै न्याय निरूपण गर्ने विश्वास पनि व्यक्त गर्नुभयो। प्रतिनिधि सभाको चुनावमा संलग्न हुने दलहरूलाई उम्मेद्वार चयनमा समयको चाप परेपछि निर्वाचन आयोगले केही दिन मनोनयनको समय सार्ने संकेत गरेको छ। दलहरूका तर्फबाट केही दिन मनोनयन सार्नका लागि औपचारिक र अनौपचारिक माग निर्वाचन आयोगमा पुगिरहेको छ। त्यसैले आयोगले केही दिन समय सार्ने संकेत गरेको हो। विभिन्न दलबाट मिति सार्ने दबाव आएको आयोगका एक आयुक्तले जानकारी दिएका छन्। प्रत्यक्षतर्फको उम्मेदवारी दर्ता मितिबारे ती आयुक्तले आइतबार भने चौतर्फी दबाव आएको छ। सर्वदलीय सहमति भयो भने 1-2 दिन मिति सर्न सक्छ। 21 फागुनको चुनावको मिति प्रभावित नहुने गरी मनोनयनको मिति सार्न लागि हो। नेपाली कांग्रेसको विशेष महाधिवेशनलाई वैधानिकता दिने आयोगको निर्णय विरुद्ध शेरबहादुर देउवा पक्ष सर्वोच्च अदालत गएको छ। देउवा पक्षले आयोगमै पुगेर मनोनयनको मिति सार्न आग्रह गरेको छ। प्रधानमन्त्री सुशीला कार्कीले आसन्न निर्वाचन, निर्वाचन आचार संहिता लगायतका समसामयिक विषयमा छलफल गर्न मन्त्रीहरूसहितको बैठक बोलाउनु भएको छ। बैठक बालुवाटारमा जारी छ। निर्वाचनलाई स्वच्छ, निष्पक्ष र मर्यादित रूपमा सम्पन्न गर्न सरकारवालाबीच विचार विमर्श गर्ने उद्देश्यले कार्यक्रमको आयोजना गर्न लागि हो। चुनावका लागि प्रत्यक्षतर्फ मंगलबार उम्मेदवारी दर्ता गर्ने कार्यसूची छ, तर राजनीतिक दलहरूले उम्मेदवारी चयनका लागि आन्तरिक व्यवस्थापन गर्न समस्या परेपछि केही दिन मिति सार्न निर्वाचन आयोगलाई अनुरोध गरिरहेका छन्।
नेकपा एमाले आगामी प्रधानमन्त्रीको रूपमा अध्यक्ष केपी शर्मा ओलीलाई अगाडि सार्ने निर्णय गरेको छ। शनिबार बसेको पार्टीको सचिवालय बैठकले ओलीलाई प्रधानमन्त्रीको रूपमा अघि सार्ने निर्णय गरेको सचिव महेश बस्नेतले जानकारी दिनुभयो। आजको सचिवालय बैठकले भावी प्रधानमन्त्रीका रूपमा अध्यक्ष केपी शर्मा ओलीलाई अगाडि सार्ने निर्णय गरेको छ। बस्नेतले सामाजिक सञ्जाल मार्फत भन्नुभएको छ। उहाँले पार्टीलाई पूर्ण बहुमत ल्याउने अवस्था कायम रहेको दावी पनि गर्नुभएको छ। नेकपा एमाले पूर्ण बहुमत ल्याउने अवस्था कायम रहेकाले त्यसलाई जोगाउन पार्टी दृढतापूर्वक लाग्नेछ। जस्तोसुकै परिस्थिति सामना गर्नु परे पनि लोकतन्त्र र राष्ट्रियता जोगाउन एमाले प्रतिबद्ध भएर अघि बढ्नेछ, उहाँले भन्नुभयो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली झापा 5बाट उम्मेद्वार बन्नु भएको छ। शनिबार बसेको सचिवालय बैठकले उम्मेद्वारहरूको टुङ्गो लगाएको उपमहासचिव लेखराज भट्टले जानकारी दिनुभयो। सो क्रममा ओलीलाई झापा 5बाट उम्मेद्वार बनाइएको उहाँले बताउनुभयो। झापा क्षेत्र नम्बर 5 यसपटक चर्चाको केन्द्रमा छ। रासोपा प्रवेश गर्नुभएका काठमाडौँका मेयर बालेन शाहले पनि सोही क्षेत्रबाट उम्मेदवारी दिने तयारीबीच झापा 5को चुनावलाई चासोको साथ हेरिएको छ। झापामा मेयर बालेनको सचिवालयका लागि घर नै लिएर चुनावी गतिविधि बाक्लो बन्दै गएको छ। नेकपा एमाले पार्टी उपाध्यक्ष विष्णु पौडेललाई रूपन्देही 2 को सट्टा पाल्पा 2मा उम्मेद्वार बनाउने निर्णय गरेको छ। यो निर्णयले रूपन्देही एमाले भित्र तरंग पैदा भएको छ। एकल सिफारिस भएको र 4 पटक लगातार जितेको क्षेत्रबाट उम्मेद्वार बन्ने धेरैको अपेक्षा विपरीत पौडेल पाल्पा 2मा गएपछि विभिन्न कोणबाट विश्लेषण हुन थालेको छ। पाल्पा 2मा उम्मेद्वार बन्ने भएपछि रूपन्देही 2का पौडेल पक्षका नेता कार्यकर्ताबाट मिश्रित प्रतिक्रिया आएको छ। एक थरीले रूपन्देही 2 नछाड्न र निर्वाचनमा हार जित जे भए पनि सामना गर्न सुझाव दिएका छन् भने पौडेल पक्षकै अर्का थरीले पार्टीभित्रबाटै निर्वाचनमा असहयोग र रूपन्देहीमा पूर्वाधार विकासमा ठूलो योगदान गरे पनि जस नदिएकाले क्षेत्र छाडेर ठिकै गरेको तर्क गरेका छन्। पौडेल रूपन्देही 2बाट एकल सिफारिस हुनुभएको थियो। पाल्पा 2मा पौडेलसहित 4 जना सिफारिस हुनुभएको थियो। महासचिव पोखरेल समूहले पौडेललाई 2079को निर्वाचनमै पराजित गर्न भूमिका खेलेको र यसपटक पनि त्यही नियति दोहोरिने भएले पौडेल सुरक्षित क्षेत्र खोज्दै पाल्पा 2 पुग्नु भएको तर्क पौडेल पक्षका नेता कार्यकर्ताहरूले गरिरहेका छन्। पार्टीभित्रको गुटगत लडाईँ र असहयोगकै कारण रूपन्देही 2 छाड्न बाध्य भएको पौडेलका शुभेच्छुकहरू बताउँछन्। पार्टीभित्र पौडेल पनि अध्यक्ष केपी ओलीकै समूहमा रहे पनि महासचिव पोखरेल र पौडेलबीच आन्तरिक लडाईँ छ। एमाले बुटवल उपमहानगरका उपाध्यक्ष माधव खनालले पार्टीभित्रको अर्को गुटले असहयोग गर्ने गरेकाले पौडेलले रूपन्देही 2 छाड्नु परेको भन्दै आक्रोश व्यक्त गर्नुभएको छ। उहाँले पार्टीभित्र यसको हिसाब किताब हुने चेतावनी दिनुभएको छ। एमाले रूपन्देहीका नेता बाबुराम भट्टराईले विष्णु पौडेलले पाल्पा 2बाट उम्मेद्वार हुने विषयमा पुनर्विचार गर्दा राम्रो हुने सुझाव दिनुभएको छ। विगतमा डाक्टर बाबुराम भट्टराईलाई समेत पौडेलले अत्याधिक मतले पराजित गर्नुभएको स्मरण गर्दै भट्टराईले अहिले पनि पौडेललाई विजयी बनाउने उल्लेख गर्नुभएको छ। पक्कै पनि उहाँले रूपन्देहीका कार्यकर्ता र मतदाताहरूको भावनाको कदर गर्नुहुनेछ, पुनर्विचार गर्नुहुनेछ, पार्टीले पनि निर्णय सच्याउनेछ भट्टराईले भन्नुभयो। 2079को चुनावमा पौडेल विरुद्ध उम्मेदवारी दिएपछि उम्मेदवारी खारेज भएका एमाले नेता राजु गुरुङले पनि पौडेललाई पाल्पा 2मा उम्मेद्वार बनाउने निर्णय सच्याउने अपेक्षा गर्नुभएको छ। उहाँले रूपन्देही 2का कार्यकर्ता र मतदाताले पौडेललाई नै विजय गराउने तर्क गर्दै पाल्पा 2मा ठाकुर गैरीलाई नै उम्मेद्वार बनाउँदा न्यायोचित हुने टिप्पणी गर्नुभएको छ। प्रेस चौतारी रूपन्देहीका पूर्व अध्यक्ष दिनेश पाण्डेले पार्टीबाट सधैँ अवसर लिनेहरूले नै 2079 सालको चुनावमा कुना कुना पसेर पौडेललाई हराउने योजना बनाएको र यसपटक पनि देखाइदिन्छौँ भन्दै त्यही योजना बनाएकाले पौडेलले रूपन्देही 2 छाड्नु परेको टिप्पणी गरेका छन्। नेपाल बौद्धिक परिषद केन्द्रीय सदस्य एवं नेकपा एमाले लुम्बिनी प्रदेशका सल्लाहकार हरि ग्यावलीले पनि रूपन्देही 2मा पार्टीबाट एकल सिफारिसमा हुनुभएका पौडेलले पाल्पा 2 रोज्नु पार्टी र कार्यकर्ताको भावनामाथि खेलवाड हुने टिप्पणी गर्नुभयो। नेकपा एमालेका उपाध्यक्ष विष्णुप्रसाद पौडेलले निर्वाचन क्षेत्र परिवर्तन गर्नुभएको छ। रूपन्देही 2बाट चुनाव लड्दै आउनुभएका पौडेलले निर्वाचन क्षेत्र परिवर्तन गर्दै पाल्पा 2को टिकट लिनुभएको हो। च्यासलमा बसेको सचिवालय बैठकमा अध्यक्ष केपी शर्मा ओलीले पौडेलको निर्वाचन क्षेत्र सार्नुपर्ने आवश्यकता परेको तर्क गर्नुभएको थियो। पहिलेको ठाउँमा उहाँलाई गाह्रो हुने भयो, त्यही भएर माथि लानुपर्ने भयो, अध्यक्ष ओलीले भन्नुभएको थियो। पाल्पा 2बाट गत चुनावमा ठाकुर गैरीले चुनाव जित्नु भएको थियो, तर पौडेलले निर्वाचन क्षेत्र फेर्दा गैरीको टिकट भने खोसिएको छ। यस्तो निर्णय गर्दा ठाकुर गैरीलाई अन्याय मात्र हुँदैन, लुम्बिनीमा एमाले कमजोर रहेको सन्देश पनि जान्छ। केही पदाधिकारीको असहमति थियो, तर विष्णु पौडेल आफैले यो क्षेत्रमा जान चाहेपछि प्रस्ताव बमोजिमको निर्णय भयो। बैठकले सचिव भानुभक्त ढकालको निर्वाचन क्षेत्र पनि परिवर्तन गर्ने निर्णय गरेको छ। यसअघि मोरङ 3बाट चुनाव लड्दै आउनुभएका ढकाललाई तेह्रथुमको टिकट दिइएको हो। अर्का सचिव राजन भट्टराईले पनि काठमाडौँ 4बाट चुनाव नलड्ने निर्णय सुनाउनु भएको बैठक स्रोतले बताएको छ। नेकपा एमाले आगामी प्रतिनिधि सभा निर्वाचनका उम्मेद्वारको टुङ्गो लगाएको छ। शनिबार बसेको सचिवालय बैठकले उम्मेद्वारहरूको टुङ्गो लगाएको उपमहासचिव लेखराज भट्टले जानकारी दिनुभयो। उहाँका अनुसार उपाध्यक्ष गोकर्ण विष्ट गुल्मी क्षेत्र नम्बर 2बाट उम्मेद्वार बन्नु भएको छ। त्यस्तै क्षेत्र नम्बर 1मा भने प्रदीप ग्यावली उम्मेद्वार बन्नु भएको छ।
नेकपा एमाले गोर्खा 2मा आपराधिक पृष्ठभूमिका चक्रे मिलन अर्थात् मिलन गुरुङलाई टिकट दिएको छ। च्यासलमा बसेको सचिवालय बैठकले उनलाई टिकट दिने निर्णय गरेको उपमहासचिव लेखराज भट्टले बताउनुभयो। उहाँका अनुसार गोर्खा 1मा भने पूर्व विद्यार्थी नेता आरसी लामिछानेलाई टिकट दिएको छ। गुरुङ भने विवादै विवादले घेरिएका पात्र हुन्। उनी पटक पटक पक्राउ पर्दै हिरासत र जेल पुग्ने गरेका छन्। पछिल्लो पटक उनी गत साउनमा पक्राउ परेका थिए। त्यतिबेला उनी सहितका व्यक्तिलाई काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले महाराजगञ्जको एक होटलबाट पक्राउ गरेको थियो। सर्वसाधारणलाई आतंकित पार्ने गतिविधि गरेको आरोप उनीमाथि लागेको थियो। यो मुद्दामा उनी धरोटीमा छुटेका थिए। उनी विरुद्ध भक्तपुरमा ज्यान मार्ने उद्योगको अर्को मुद्दा थियो। काठमाडौँबाट छुटेपछि उनलाई भक्तपुर पठाइएको थियो। भक्तपुर अदालतबाट पनि उनी धरोटीमा रिहा भएका थिए। प्रहरीको क्रिमिनल रेकर्ड सिस्टम CRS को विवरण केलाउने हो भने उनी विरुद्ध अहिलेसम्म 12 पटकभन्दा बढी मुद्दा चलेको छ। कुनै समय हाल दिवंगत एमाले नेता प्रदीप नेपालका किचन क्याबिनेटका सदस्य भनेर चिनिने उनी मिलन गुरुङ अहिले चक्रे भनेर परिचित छन्। गण्डकी प्रदेशको राजधानी रहेको जिल्ला कास्कीमा चुनावी सरगर्मी बढ्दैछ। राजनीतिक दलहरूले धमाधम उम्मेदवारी चयन गरिरहेका छन्। यसबीच एमाले तीनवटै निर्वाचन क्षेत्रका लागि उम्मेद्वार तय गरेको छ। कास्की क्षेत्र नम्बर 1मा बैनबहादुर अधिकारी छेत्री, 2मा कृष्ण थापा र 3मा दामोदर पौडेल बैरागीलाई उम्मेद्वार बनाउने एमालेको तयारी छ। अघिल्लो प्रतिनिधि सभा सदस्य निर्वाचनमा कास्कीका तीनवटै क्षेत्र जितेको एमालेलाई यसपटक विरासत जोगाउने चुनौती छ। कास्की 1मा टिकट हात पार्नुभएका अधिकारी एमाले जिल्ला अध्यक्ष हुनुहुन्छ। क्षेत्र नम्बर 2मा उम्मेद्वार तय भएका थापा यसअघि पनि पटक पटक टिकट पाउँदै आउनुभएका नेता हुनुहुन्छ। क्षेत्र नम्बर 3 का पौडेल विघटित प्रतिनिधि सभाका सदस्य हुनुहुन्छ। 2079 मङ्सिरमा भएको चुनावमा उहाँ विजयी हुनुभएको थियो। पूरा कार्यकाल बिताउन नपाउनुभएका पौडेलले पुनः टिकट प्राप्त गर्नुभएको छ। जेनजी आन्दोलनपछि कुनै न कुनै क्षेत्रमा युवा उम्मेद्वार हुने युवा अपेक्षामा भने एमाले चुकेको छ। जेनजी आन्दोलनले पार्टी रूपान्तरण र युवा सहभागिताको एजेन्डा उठाएको थियो। त्यसको प्रभाव कास्कीमा पनि पर्ने सम्भावना मानिएको थियो, तर टुङ्गो लागेको उम्मेद्वारहरूको नामले भने कास्की एमाले कार्यकर्ता उत्साही देखिएका छैनन्। गण्डकीका पूर्व मुख्यमन्त्री तथा स्थायी कमिटी सदस्यबाट एमाले अध्यक्ष केपी शर्मा ओलीको रोजाइमा पर्दै आउनुभएका केन्द्रीय सचिव खगराज अधिकारीको जिल्ला भएकाले पनि यसपटक चासोको साथ हेरिएको थियो। कास्कीमा टिकट पाउने तीनैजना खगराज समूहकै हुन्। उम्मेद्वार भने अप्रत्याशित आएको भन्दै नेता कार्यकर्ता नै उत्साही देखिएका छैनन्। खगराजले गण्डकी प्रदेश इन्चार्जको जिम्मेवारी समेत प्राप्त गर्नुभएको छ। उहाँ इन्चार्ज हुँदा गण्डकीमा भएको टिकट वितरणलाई लिएर कतिपय नेता कार्यकर्ताले सामाजिक सञ्जालमा असन्तुष्टि समेत व्यक्त गरिरहेका छन्। गण्डकीमा टिकट पाउने मध्ये मुस्ताङका इन्द्रधारा विष्ट, मनाङका पाल्देङ छोपाङ, स्याङ्जाका मिनप्रसाद गुरुङ र खिमबहादुर थापा, बागलुङका हिरा केसी लगायत एमाले उपाध्यक्ष पृथ्वी सुब्बा गुरुङ निकट मानिन्छन्। गण्डकी प्रदेश र त्यसमा पनि राजधानी समेत रहेको कास्कीमा धेरै नेता कार्यकर्ताको चासो थियो। यसअघि कास्की क्षेत्र नम्बर 1बाट मनबहादुर गुरुङ, 2बाट विद्या भट्टराई र 3बाट बैरागी विजयी हुनुभएको थियो। यसपटक युवाहरूले टिकट पाउन सक्ने अनुमानसहित आन्तरिक तयारी समेत नेताहरूले गरिसकेका थिए। कास्की क्षेत्र नम्बर 1मा एमाले कास्की अध्यक्ष बैनबहादुरसँगै युवा नेता दिलीप नेउपाने, पुष्पज्योति ढुङ्गाना, टीकाराम पङ्गेनी, पद्मप्रसाद पौडेल, बालासिंह काउसा मगर र नारायणी भट्टराईको नाम क्षेत्र नम्बर 1बाट सिफारिस भएको छ। कास्की सचिव दर्शन लामाको नाम समेत यो क्षेत्रमा चर्चामा थियो। खगराजको आफ्नै क्षेत्र पनि भएकाले उहाँ निकट युवा दिलीप नेउपानेले टिकट पाउने चर्चा एमाले भित्र थियो र नेउपाने चुनावी अभियान समेत चलाइरहनु भएको थियो। सबैलाई उछिन्दै कास्की अध्यक्ष अधिकारीले टिकट हात पार्नु भएको हो। अधिकारी जिल्ला समन्वय समिति कास्कीका पूर्व प्रमुख समेत हुनुहुन्छ। कास्की 1मा यसअघिको चुनावमा एमालेका मनबहादुरले 25,708 मत ल्याएर विजयी हुनुभएको थियो। काङ्ग्रेसका किशोर दत्त बरालले 23,181 र रासोपाका राजु राईले 10,941 मत ल्याउनु भएको थियो। गण्डकीमा प्रमुख चासोका साथ हेरिएको ठाउँ हो कास्की क्षेत्र नम्बर 2। नेकपा एमालेका नेता रविन्द्र अधिकारीले ह्याट्रिक मारेको यो क्षेत्रमा उहाँको निधनपछि भएको उपनिर्वाचन र 2079 मङ्सिरको निर्वाचनमा विद्या भट्टराईले जित हासिल गर्नुभएको थियो। केपी शर्मा ओली नेतृत्वको मन्त्री परिषदमा शिक्षा मन्त्री रहनुभएकी विद्याले लामो समय चलेको शिक्षक आन्दोलनकै क्रममा पदबाट राजीनामा दिनुभएको थियो। शिक्षक आन्दोलनको भावना अनुसार शिक्षा विधेयक ल्याउन सरकारकै नेतृत्वकर्तालाई असहयोग गरेको उहाँको आरोप थियो। त्यसयता उहाँ एमाले पार्टी राजनीतिमा पनि सक्रिय देखिनु भएको छैन। नेकपा एमाले आसन्न प्रतिनिधि सभा निर्वाचनका लागि उम्मेद्वार छनौट अन्तिम चरणमा पुर्याएको छ। एमाले कोशी प्रदेशका 28 निर्वाचन क्षेत्रमध्ये 5वटा क्षेत्र बाहेक 23 निर्वाचन क्षेत्रमा उम्मेद्वारको टुङ्गो लगाएको छ। यद्यपि टुङ्गो लगाएका उम्मेद्वारका विषयमा समेत असन्तुष्टि सार्वजनिक भइरहेका छन्। एमालेको शनिबार बसेको सचिवालय बैठकमै उपमहासचिव योगेश भट्टराईले टिकट वितरणप्रति असहमति राख्नु भएको जनाइएको छ। त्यसो त भट्टराईले उम्मेदवारी दिँदै आएको ताप्लेजुङमा पनि अहिले एमालेको उम्मेद्वार नै फाइनल गरिएको छैन। भट्टराई मात्रै होइन, कोशी प्रदेशमा पटक पटक जितेका र चर्चामा रहेका शीर्ष नेताहरू नै रिङ आउट भएका छन्। एमाले अध्यक्ष ओलीका निकट पात्रले अपेक्षा गरे अनुसारको टिकट पाउँदा आलोचकहरू तटस्थ, कतिपय नेताको निर्वाचन क्षेत्रमा अर्कैलाई टिकट दिएपछि असन्तुष्टि चुलिएको हो। ओली निकट एमाले सचिव भानुभक्त ढकाल मोरङ 3 छाडेर तेह्रथुम पुग्नु भएको छ। 2070 सालको दोस्रो संविधान सभा निर्वाचनमा समानुपातिक तर्फको सूचीमा राखिनुभएका किशोर चन्द्र दुलालको नाममा टिपेक्स लगाएर संविधान सभा छिर्नुभएका ढकाल 2074 सालको निर्वाचनमा भने मोरङ झर्नु भएको थियो। त्यसबेला मोरङ 3 का स्थानीय नेता कार्यकर्ताको असन्तुष्टिका बीच निर्वाचन जित्नुभएका ढकालले 2079 सालको निर्वाचनमा भने लज्जास्पद पराजय बेहोर्नु भएको थियो। निर्वाचनमा पराजित भए पनि अध्यक्ष ओलीको आशीर्वाद पाइरहनुभएका उहाँले यसपटक तेह्रथुम रोज्नु भएको हो। उता सुनसरी 3बाट कष्टका साथ कांग्रेस नेता विजय कुमार गच्छदारलाई पराजित गरेर 2079 सालमा प्रतिनिधि सभा प्रवेश गर्नुभएकी एमाले केन्द्रीय सदस्य भगवती चौधरीलाई क्षेत्र नम्बर 4मा पठाइएको छ। क्षेत्र नम्बर 4बाट एकल सिफारिस भएका जगदीश कुसियतलाई 2 वा 3मा पठाउने ओलीको तयारी छ। उक्त छनौटप्रति सिधै असन्तुष्टि नराखे पनि चौधरीले सामाजिक सञ्जालमा क्षेत्र नम्बर 3 का जनतालाई धन्यवाद दिनुभएको छ। तपाईँको मतको इज्जत राखेर प्रभावकारी भूमिका निर्वाह गर्ने, तपाईँको विश्वासमा खरो उत्रिनेछु भनी प्रतिबद्धताका साथ सुनसरी 3 का जनतासँग तपाईँको अमूल्य मत सूर्यमा माग्न चाहन्छु उहाँले भन्नुभएको छ। उता एमालेको 11औं महाधिवेशनमा अध्यक्ष ओलीको विपक्षी प्यानलबाट सचिव पदमा चुनाव लड्नुभएका अग्नि खरेललाई झापा 2बाट टिकट दिएन। 2079 सालको निर्वाचनमा झापा 2 नम्बर क्षेत्रबाट चुनाव लड्ने इच्छा राख्दा राख्दै ओलीले खरेललाई क्षेत्र नम्बर 1मा कांग्रेसका नेता विश्वप्रकाश शर्मासँग प्रतिस्पर्धामा उतार्नु भएको थियो भने 2मा देवराज घिमिरेलाई उम्मेद्वार बनाउनु भएको थियो। यसपटक पनि खरेललाई रोक्दै उनै घिमिरेलाई 2 नम्बरबाट ओलीले उम्मेदवारीको टिकट दिनुभएको छ। यस्तै झापा 4बाट लामो समयसम्म निर्वाचन लडेर विजयी हुँदै आउनुभएका लाल प्रसाद सावा एलपी सावालाई अध्यक्ष ओलीले टिकट नदिएर मनोज ताम्लीलाई उम्मेद्वार बनाउनु भएको छ। झापाका नेताहरूका अनुसार सावा झापा क्षेत्र नम्बर 4मा लोकप्रिय हुनुहुन्थ्यो। नेकपा एमालेको 11औं राष्ट्रिय महाधिवेशनमा ओलीको निर्वाचन क्षेत्र झापाबाट मात्रै 14 जना नेतालाई केन्द्रीय कमिटिमा तानियो। ओडाको निर्वाचन पनि नजितेका नेताहरूलाई केन्द्रीय कमिटिमा तान्दै गर्दा दुई दुई पटक जितेका सावालाई व्यवस्था गरियो। अहिले टिकट नै खोसिएपछि सावाका समर्थक निराश बनेका छन्। उता ओलीले आफू झापा 5बाट उठ्ने पक्का भएपछि आफ्नो जित सुरक्षित गर्न झापा 3मा उम्मेद्वार नै तोक्नु भएको छैन। एमाले स्रोतका अनुसार सो क्षेत्रमा राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनलाई सघाएर झापा 5मा आफू सहयोग लिने रणनीतिमा ओली रहनु भएको छ। उता एमाले मोरङ 1मा 48 साल यता निरन्तर चुनाव लड्दै आएका घनश्याम खतिवड़ालाई टिकट दिँदा 2मा भने रंगेलीका मेयर दिलीप बगडियालाई उम्मेद्वार बनाउने भएको छ। 2 नम्बरमा पनि एमालेका केन्द्रीय सदस्य समेत रहनुभएका सार्वजनिक लेखा समितिका पूर्व सभापति ऋषिकेश पोखरेल खाली हात हुनुभएको छ। मोरङ 6बाट निर्वाचन लड्ने तयारी गरिरहेका एमालेका नेता विनोद ढकाल लालबाबु पण्डितलाई यसपटक टिकटबाट वञ्चित गर्न सक्ने देखिएको छ। सो क्षेत्रमा हालसम्म एमाले उम्मेद्वार फाइनल गरेको छैन। यस्तै इलामको क्षेत्र नम्बर 1बाट निरन्तर निर्वाचनमा विजयी हुँदै आउनुभएका महेश बस्नेतलाई ओलीले ब्याक गराउनु भएको छ। सो ठाउँमा 2079को स्थानीय निर्वाचनमा सूर्योदय नगरपालिकाको मेयर पदमा पराजित बन्नुभएका काजीमान कागतेलाई एमाले उम्मेद्वार बनाएको छ। बस्नेत ओलीको आलोचक हुनुहुन्थ्यो। यस्तै सङ्खुवा सभामा एमालेका नेता राजेन्द्र गौतम र तुलसी प्रसाद नेउपानेको दावी थियो। दुवैको नाम कटाएर अध्यक्ष ओलीले डाक्टर अर्जुन कार्कीलाई उम्मेद्वार बनाउनु भएको छ। उता खोटङमा निरन्तर चुनाव लड्दै आउनुभएका विशाल भट्टराईलाई यसपटक ब्याक गरिएको छ। उहाँको स्थानमा देव विक्रम राईलाई उम्मेद्वार बनाइएको छ। सोलुखुम्बुमा पूर्व रक्षा मन्त्री समेत रहनुभएका मानवीर राईको ठाउँमा कल्पना राई उम्मेद्वार बन्नु भएको छ। उता सुनसरीमा क्षेत्र नम्बर 1बाट सूर्य पन्दाक पक्का हुँदा ओली निकट भनेर चिनिनुभएकी केन्द्रीय सदस्य मन्जु भण्डारीको टिकट खोसिएको छ। भोजपुरबाट एमाले सचिव समेत रहनुभएका नेता शेरधन राई र धनकुटाबाट प्रभावशाली नेता राजेन्द्र राई नै उम्मेद्वार बन्ने हुनुभएको छ। उदयपुर जिल्लामा दुर्गा थापा सोती र अमर रायमाझीले टिकट पाउने हुनुभएको छ। उहाँहरू नयाँ अनुहार हुनुहुन्छ। ओखलढुङ्गाका एमाले केन्द्रीय सदस्य यज्ञराज सुनवार, अम्बिर बाबु गुरुङ पनि टिकटबाट वञ्चित हुनुभएको छ भने एमाले ओखलढुङ्गामा अस्मिता थापालाई उम्मेद्वार बनाउने भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका प्रवक्ता मनिष झा धनुषा 3बाट उम्मेद्वार बन्ने हुनुभएको छ। अघिल्लो पटकको निर्वाचनमा समानुपातिक सांसद झा यसपटक प्रत्यक्षको प्रतिस्पर्धी बन्न लाग्नु भएको हो। गत निर्वाचनमा यस क्षेत्रमा एमालेबाट जुली महतोले निर्वाचन जित्नु भएको थियो। एमालेबाट यसपटक पनि महतोलाई उम्मेद्वार बनाइएको छ। कांग्रेसबाट भने उम्मेद्वार तय भइसकेको छैन। नेता विमलेन्द्र निधिको नाम एकल सिफारिस भएर आएको थियो। जसपा नेपालबाट विघटित प्रतिनिधि सभा सदस्य वीरेन्द्र प्रसाद महतो जनमत पार्टी प्रवेश गर्नुभएको छ। उहाँले 2079को निर्वाचनमा सिराहा 4बाट प्रतिनिधि सभा सदस्य जित्नु भएको थियो। उहाँलाई जनमतका केन्द्रीय अध्यक्ष डाक्टर सीके राउतले पार्टी प्रवेश गराउनु भएको हो। महतोलाई सिराहा 4बाट जनमतले उम्मेद्वार बनाउने सिफारिस गरेको छ। आगामी प्रतिनिधि सभा निर्वाचनका लागि मधेसका पूर्व मुख्यमन्त्री सतीश कुमार सिंहले आफ्नै पार्टी दर्ता गराउनु भएको छ। उहाँले केही समयअघि आफ्ना दाई सत्यवान कुमार सिंहको नेतृत्वमा स्वाभिमान पार्टी दर्ता गराउनु भएको हो। सोही पार्टीबाटै आफू सप्तरी क्षेत्र नम्बर 2बाट उम्मेद्वार बन्न लागेको सिंहले बताउनुभयो। यद्यपि उहाँको नाम नेकपा एमाले सोही क्षेत्रबाट उम्मेद्वारको रूपमा गरेको छ। मुख्यमन्त्री सिंहले पहिलेदेखि कुराकानी भइरहेकोले एमाले समर्थन गर्ने हिसाबले आफ्नो नाम उम्मेद्वारको रूपमा राखेको हुन सक्ने बताउनुभयो। हुन सक्छ सपोर्ट गर्ने हिसाबले मेरो नाम एमाले राखेको हुन सक्छ। धेरै पार्टीबाट फोन समेत आयो, उहाँले भन्नुभयो, तर मैले मधेसवादी दल आफै खोलेर त्यसबाट चुनाव लड्ने तयारी गरेको हुँ। उहाँ गत 2079को निर्वाचनमा क्षेत्र नम्बर 2 कबाट जनमतबाट चुनाव लडेर जित्नु भएको थियो। उहाँलाई जनमतले मधेस प्रदेश सभामा अर्थ समितिका सभापति र पछि मुख्यमन्त्री समेत बनाएको थियो। जेनजी आन्दोलनका क्रममा जनमतका केन्द्रीय अध्यक्ष डाक्टर सीके राउतको निर्देशनमा उहाँ फेसबुकमा राजीनामा दिनुभएको थियो, तर पछि कुरा फेरेपछि जनमतले नै समर्थन फिर्ता लिएपछि विवादित बन्नुभएको थियो। त्यसबेलादेखि पार्टीभित्र उहाँको कुरा मिलेको थिएन। जसपाका निवर्तमान प्रतिनिधि सांसद रहनुभएका नवल किशोर शाहका छोरा सुमित कुमार शाह मिलेर पार्टी खोलेको सिंहले बताउनुभयो। सप्तरी क्षेत्र नम्बर 1 बाट शाह उम्मेद्वार बन्ने तयारी रहेको उहाँको भनाइ छ। उम्मेद्वारको लागि सिंहले आजै मध्य प्रदेश सभामा सांसद पदबाट राजीनामा बुझाउने तयारी गर्नुभएको थियो। लागु औषध कारोबारीसँग 2 लाख असुलेको आरोपमा 2 प्रहरी पक्राउ परेका छन्। पक्राउ पर्नेमा सहायक हवलदार धीरेन्द्र विष्ट र जवान सुजन कार्की छन्। उनीहरूलाई जिल्ला प्रहरी परिसर काठमाडौँले पक्राउ गरेर अनुसन्धान अघि बढाएको छ। परिसरका एसपी तथा प्रवक्ता पवन कुमार भट्टराईका अनुसार लागु औषध कारोबारीसँग रकम लिएको पाइएपछि उनीहरूलाई पक्राउ गरिएको हो। कानूनका अघि सबै बराबरी हुन्। प्रहरीले नै गल्ती गरे पनि छाड्ने कुरा भएन। कानून विपरीत काम गर्नेलाई प्रहरीले कानूनी दायरामा ल्याउँछ, एसपी भट्टराईले भन्नुभयो। अहिले पक्राउ परेका दुवैजना काठमाडौँ उपत्यका प्रहरी कार्यालय रानीपोखरीमा कार्यरत प्रहरी कर्मचारी हुन्। काठमाडौँ उपत्यका प्रहरी कार्यालयको घुमुवाको रूपमा कार्यरत एकजना प्रहरी हवलदार घुस लिएको आरोपमा पक्राउ परेका छन्। पक्राउ पर्नेमा हवलदार धीरेन विष्ट छन्। लागुऔषध कारोबार गर्नेसँग उनले 4 लाख घुस लिएको भेटिएपछि पक्राउ गरिएको जिल्ला प्रहरी परिसर काठमाडौँका एकजना अधिकृतले बताए। तिनै विष्ट 5 वर्षअघि हुन्डीको रकम लुटेको आरोपमा पक्राउ परेका थिए। 2077 असारमा न्यू रोडमा हुन्डीको 10 लाख लुटेको आरोपमा पक्राउ पर्दा उनी जिल्ला प्रहरी परिसर काठमाडौँको घुमुवा थिए। अहिले पनि उनी उपत्यकाको प्रहरीको सबैभन्दा माथिल्लो युनिट काठमाडौँ उपत्यका प्रहरी कार्यालयको सादा पोसाकमा परिचालित प्रहरी कर्मचारी हुन्। उनलाई जिल्ला प्रहरी परिसर काठमाडौँको हिरासतमा राखेर प्रहरीले अनुसन्धान गरिरहेको छ। हुन्डी कारोबारीसँग रकम लुटेको मुद्दामा सफाई पाएर प्रहरी सेवामा फर्केका विष्ट फेरि कसरी सादा पोसाकको जिम्मेवारीमा खटिए भन्ने बारे प्रश्न उठेको छ। उपत्यका प्रहरी कार्यालयमा एआइजी टेकबहादुर तामाङ हुँदा उनले नै विष्टलाई सादा पोसाकमा खटिने इन्टेलिजेन्सको जिम्मेवारी दिएको उपत्यका प्रहरी कार्यालयका अधिकृतहरू बताउँछन्। उपत्यकाका खोला तथा सडक किनारका बासिन्दाहरूले नदी खोलाको मापदण्ड खारेज गर्न माग गर्दै माइतीघर मण्डलामा प्रदर्शन गरेका छन्। गैर न्यायिक सडक तथा खोला मापदण्ड पीडित संघर्ष समिति, भूमि अधिकार संरक्षण संघर्ष समिति, विष्णुमती करिडोर तदर्थ समिति लगायतका संगठनहरूका आयोजनामा भएको प्रदर्शनमा सहभागीहरूले जोरदार नाराबाजी गरेका हुन्। प्रदर्शनकारीहरूले फैसला होइन न्याय दिए, गैर न्यायिक खोला मापदण्ड खारेज गर, जनतालाई उठीवास गर्ने मापदण्ड खारेज गर, खोला मिच्न पाइँदैन, मापदण्डको नाममा जनता विस्थापित गर्न पाइँदैन जस्ता प्लेकार्ड बोकेका थिए। उनीहरूले सर्वोच्च अदालतको खोला किनारमा थप 20 मिटर मापदण्ड तोक्ने निर्णयलाई गैर न्यायिक भन्दै यसको खारेजीको माग गरेका छन्। सर्वोच्च अदालतले यसअघि बागमती, विष्णुमती, मनोहरा जस्ता मुख्य नदीहरूको दायाँ बायाँ थप 20 मिटर क्षेत्रमा संरचना निर्माण नगर्न आदेश दिएको थियो। यो निर्णय कार्यान्वयन हुँदा उपत्यकाका 19वटा खोलामा करिब 84,000 घरधुरी प्रभावित हुने अनुमान रहेको छ। उपराष्ट्रपति राम सहाय प्रसाद यादवले पर्याप्त ऊर्जा बिना विकास सम्भव नरहेको बताउनु भएको छ। काठमाडौँमा आइतबार 26औं इप्पान दिवसका अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले ऊर्जा आत्मनिर्भरता नेपालको आर्थिक स्वतन्त्रता र राष्ट्रिय सुरक्षासँग प्रत्यक्ष जोडिएको विषय भएको बताउनुभयो। उहाँले ऊर्जा क्षेत्रलाई सबल बनाउनु सबैको साझा जिम्मेवारी भएको बताउनु भएको छ। पर्याप्त र सस्तो ऊर्जा उपलब्ध भए उद्योग, कृषि, पर्यटन, सूचना प्रविधि लगायतका क्षेत्रहरूमा तीव्र विकास सम्भव रहेको बताउनुभयो। उहाँले पर्याप्त र सस्तो ऊर्जाले रोजगारी सिर्जना, आर्थिक समृद्धि सुनिश्चित गर्दै मुलुकलाई समुन्नत विकासतर्फ अघि बढाउने बताउनु भएको छ। उहाँले ग्रामीण तथा दुर्गम क्षेत्रमा ऊर्जा विस्तार गर्नु भनेको सामाजिक न्याय र समान अवसर सुनिश्चित गर्नु रहेको बताउनुभयो। उपराष्ट्रपति यादवले नेपालले नवीकरणीय ऊर्जामा लगानी बढाएर क्षेत्रीय ऊर्जा व्यापारमा अग्रणी भूमिका खेल्न सक्ने र भारत, बंगलादेश लगायतका छिमेकी मुलुकहरूलाई ऊर्जा निर्यात गरेर नेपालले आर्थिक लाभ मात्र नभई कूटनीतिक सम्बन्ध पनि सफल बनाउने दावी गर्नुभएको छ। उपराष्ट्रपति यादवले निजी क्षेत्रलाई ऊर्जा उत्पादनमा सहभागी गराएर राष्ट्रिय विकासलाई गतिशील बनाउन आवश्यक रहेको बताउनुभयो। नेपाल जलविद्युत तथा नवीकरणीय ऊर्जामा धनी देश भएको उल्लेख गर्दै यसको सदुपयोग गरी ऊर्जा आयातमा निर्भरता घटाउनु पर्ने बताउनु भएको छ। अन्तरिम सरकारका उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री अनिल कुमार सिन्हाले सरकार, निजी क्षेत्र र नागरिकको सहकार्यबाट ऊर्जा क्षेत्रलाई समृद्धिको आधार बनाउन सकिने बताउनु भएको छ। 36औं इप्पान दिवसको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले नेपालको जलभण्डारको बहुआयामिक उपभोग, उपयोग तथा स्वच्छ ऊर्जा मार्फत समृद्धिका लागि माइलस्टोन हासिल गर्न सक्ने सम्भावना प्रचुर मात्रामा देखिएको बताउनुभयो। कानूनका समस्या बारेमा हालसम्म किन पहल भएनन् भन्ने आफ्नो गुनासो व्यवसायीहरूसँग पनि रहेको बताउनुभयो। उहाँले जलविद्युतलाई स्वच्छ ऊर्जाको रूपमा विकास र प्रवर्धन गर्न राज्यले प्राथमिकता दिनुपर्ने बताउनुभयो। जलस्रोतको साथसाथै सौर्य ऊर्जा र अन्य ऊर्जाका माध्यमलाई पनि प्राथमिकता दिन जरुरी रहेको बताउनुभयो। राष्ट्रिय योजना आयोगका सहसचिव अर्जुन भण्डारीले सरकारी तथा निजी लगानीमा बनिरहेका आयोजनाहरू धेरै समस्यामा फँसिरहेको बताउनु भएको छ। स्वतन्त्र ऊर्जा उत्पादक संघको वार्षिक उत्सवको अवसरमा आयोजित प्यानल छलफलमा बोल्दै भण्डारीले जलविद्युतका मात्र नभई धेरै पूर्वाधारहरू समस्यामा फस्दा समयमै नसकिएको बताउनुभयो। उहाँका अनुसार आयोजनाहरू समयमै नसकिनेको कारणबारे अध्ययन समेत आयोगले गरेको थियो। अध्ययनमा सबै मन्त्रालयहरूका प्रोजेक्टहरूले एउटै समस्या भोगिरहेको पाइएको बताउनुभयो। उहाँका अनुसार धेरै आयोजनाहरूले जग्गा प्राप्तिदेखि मुआवजा, EIA को समस्याबाट गुज्रनु परेको छ।
वैदेशिक रोजगारमा रहेकालाई होटल फरेस्ट इनको आइपिओ आइतबारदेखि खुलेको छ। कम्पनीले जारी पुँजी 2 अर्ब रुपियाँको 20% अर्थात् 40 करोड रुपियाँको आइपिओ सर्वसाधारण समूहमा निष्कासन गर्न लागेको हो। जसमध्येको 10% अर्थात् 4 लाख किता सेयर अंकित मूल्य 100का दरले वैदेशिक रोजगारमा रहेकालाई छुट्याइएको छ। आइपिओमा न्यूनतम 10 तथा अधिकतम 2 लाख कितासम्म आवेदन दिन सक्नेछन्। बिक्री प्रबन्धकमा एनआईसी एसिया क्यापिटल रहेको छ। अनलाइन प्रणाली मेरो सेयर मार्फत आवेदन दिन सक्नेछन्। छिटोमा माघ 8 गतेसम्म र ढिलोमा 18 गतेसम्म आवेदन दिन सक्नेछन्। आर्थिक वर्ष 2081-82 को वित्तीय विवरण अनुसार कम्पनीको प्रति सेयर नेटवर्थ 90 रुपियाँ 65 पैसा छ। त्यस्तै प्रति सेयर आम्दानी 96 रुपियाँ 86 पैसा ऋणात्मक छ। मुलुकमा प्रतिनिधि सभा निर्वाचन नजिकिँदै गर्दा आइतबार शेयर बजारमा सबै सूचक बढेका छन्। नेप्से परिसूचक 31.12 अङ्क बढेको छ। सो वृद्धिसँगै 2672 अङ्कमा कायम भएको छ। कारोबार सुरु भएदेखि दिनभर बजार हरियो रह्यो। कारोबार रकम बढेको छ। अघिल्लो कारोबार दिन 6 अर्ब 20 करोडको कारोबार भएकोमा आज 8 अर्ब 40 करोडको कारोबार भयो। फागुन 21 गते प्रतिनिधि सभा निर्वाचनका लागि राजनीतिक दलहरूले धमाधम उम्मेद्वार घोषणा गरिरहेका छन्, जसले चुनावप्रतिको विश्वास बढेसँगै बजारमा सकारात्मक प्रभाव देखिएको हो। आज 224 कम्पनीको मूल्य बढ्दा 31 को घट्यो भने 5 को स्थिर रह्यो। सबै समूहगत सूचक बढेका छन्। फाइनान्स सबैभन्दा धेरै 5.73% बढ्यो। त्यस्तै विकास बैंक 3.03, बैंकिङ 0.85, होटल तथा पर्यटन 2.02, हाइड्रोपावर 0.70, लगानी 0.93, जीवन बीमा 1.25, उत्पादन तथा प्रशोधन 2.42, माइक्रो फाइनान्स 1.31, निर्जीवन बीमा 0.68, अन्य 0.45 र व्यापार 0.54% बढे। चार कम्पनीको मूल्य 10% बढ्यो। 90% बढेका कम्पनीमा सागर डिस्टिलरी, उन्नति सहकार्य, लघुवित्त, श्रीनगर एग्रिटेक र गोर्खास फाइनान्स छन्। त्यस्तै सेन्ट्रल फाइनान्सको 8.88, गुराँस लघुवित्तको 8.86, बन्दीपुर केबलकारको 7.47% मूल्य बढ्यो। थ्री स्टार हाइड्रोपावरको मूल्य सबैभन्दा धेरै 8.78% घट्यो। आज धेरै कारोबार भएका कम्पनीमा Manjushree finance, SY panel, Srinagar agritech, Bandipur cable car र राधी विद्युत रहेका छन्। आइतबार सुनको भाउ तोलामा 600 रुपियाँ बढेको छ। नेपाल सुन चाँदी व्यवसायी महासंघले यस दिनका लागि सुनको भाउ प्रति तोला 2,77,800 रुपियाँ तोकेको छ। अघिल्लो दिन 2,77,200 रुपियाँमा कारोबार भएको थियो। गत बुधबार सुनको मूल्य हालसम्मकै उच्च प्रति तोला 2,78,000 रुपियाँमा कारोबार भएको थियो। आज चाँदी तोलामा 20 रुपियाँ घटेको छ। अघिल्लो दिन प्रति तोला 5,645 रुपियाँमा कारोबार भएको चाँदी आज 5,625 रुपियाँमा झरेको हो। चाँदीको भाउ गत बुधबार हालसम्मकै उच्च प्रति तोला 6,655 रुपियाँ पुगेको थियो। अब अन्तर्राष्ट्रिय खबर। पाकिस्तानको पूर्वी पन्जाब प्रान्तको सरगोधा जिल्लामा शनिबार बिहान भएको भीषण सडक दुर्घटनामा कम्तीमा 14 जनाको मृत्यु भएको छ भने अन्य केही घाइते भएका छन्। उद्धार अधिकारीहरूका अनुसार घना कुहिरोका कारण दृश्यता अत्यन्त कम हुँदा एक मिनी ट्रक अनियन्त्रित भई सडकबाट खस्दै सुक्खा नहरमा पुगेको थियो। दुर्घटनास्थलमै 7 जनाको मृत्यु भएको थियो भने गम्भीर घाइतेहरूलाई तत्काल नजिकका अस्पतालमा लगिएको थियो। अस्पतालमा उपचारका क्रममा थप 7 जनाको मृत्यु भएपछि मृतकको संख्या 14 पुगेको अधिकारीहरूले बताएका छन्। कुहिरोका कारण मोटरवे बन्द भएपछि चालकले वैकल्पिक स्थानीय मार्ग प्रयोग गरेको प्रारम्भिक जानकारी प्राप्त भएको छ। सूचना प्राप्त हुनासाथ रेस्क्यु 1122 का टोली घटनास्थलमा पुगेर उद्धार तथा राहत कार्य सञ्चालन गरेका थिए। दुर्घटनामा महिलाहरू र बालबालिका समेत परेको पुष्टि भएको छ। मृतक तथा घाइते सबै इस्लामाबादका बासिन्दा रहेको उद्धार अधिकारीहरूले जनाएका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले ग्रीनल्यान्डलाई संयुक्त राज्य अमेरिकाको हिस्सा बनाउने आफ्नो महत्वाकांक्षी योजनामा नयाँ मोड दिएका छन्। पत्रकारहरूसँग कुरा गर्दै उनले स्पष्ट पारे कि यदि कुनै पनि राष्ट्रले ग्रीनल्यान्ड प्राप्त गर्ने अमेरिकी लक्ष्यमा बाधा पुर्याएमा वा समर्थन नगरेमा ती देशहरूमाथि अमेरिकाले भारी भन्सार शुल्क लगाउन सक्छ। ट्रम्पले ग्रीनल्यान्डको रणनीतिक अवस्थिति र त्यहाँ रहेका प्राकृतिक स्रोतहरूको महत्वलाई मध्यनजर गर्दै यसलाई अमेरिकी क्षेत्रमा गाभ्ने इच्छा व्यक्त गर्दै आएका छन्। यद्यपि डेनमार्क सरकार र ग्रीनल्यान्डका स्थानीय अधिकारीहरूले यो प्रस्तावलाई पूर्ण रूपमा अस्वीकार गर्दै ग्रीनल्यान्ड बिक्रीका लागि उपलब्ध नभएको स्पष्ट पारिसकेका छन्। ट्रम्पको यो पछिल्लो चेतावनीले अन्तर्राष्ट्रिय कूटनीति र व्यापारिक सम्बन्धहरूमा तनाव थप्ने देखिएको छ। आलोचकहरूले यसलाई व्यापारलाई कूटनीतिक हतियारको रूपमा प्रयोग गर्ने ट्रम्पको पुरानै शैलीको निरन्तरता भनेका छन्। अब पालो खेल खबरको। आईसीसी महिला टी20 विश्वकप ग्लोबल छनौटको आफ्नो पहिलो खेलमा थाइल्यान्डसँग पराजित भएपछि नेपाली महिला क्रिकेट टिमकी कप्तान इन्दु वर्माले मिडल अर्डर ब्याटिङ फितलो हुँदा कम योगफल बनेको प्रतिक्रिया दिएकी छन्। सुरुवात राम्रो भएको थियो, मिडल अर्डरमा अलि राम्रो हुन सकेन, अझै रेस्पोन्सिबल भएर खेलेको भए 150सम्म बन्न सक्थ्यो होला, 30-40 रन कम भयो खेलपछि कुरा गर्दै कप्तान इन्दुले भनिन्। नेपाली टोलीले पावर प्लेको समाप्तिमा एक विकेटको क्षतिमा 52 रन बनाएको थियो भने 10 ओभरको समाप्तिमा 70-1 अवस्थामा थियो। नेपालले बाँकी 10 ओभरमा कम्तीमा पनि स्कोर डबल गर्ने अपेक्षा गरिएकोमा त्यसो हुन सकेन। विकेट फ्ल्याट नै थियो। मिडल अर्डरमा म पनि पूजा र रुबिनाबाट त्यति योगदान हुन सकेन, इन्दुले भनिन्। अलिकति आफ्नो भूमिका सबैले राम्रोसँग निभाउन सके सुधार हुँदै जानेछ। नेपाली टोली बलिङ र फिल्डिङमा पनि फितलो देखिएको थियो। फिल्डिङ पहिलेभन्दा सुधार त भएको हो, अरू खेलमा अझै सुधार गर्नुपर्ने हुन्छ। योजना अनुसार काम गरिरहेका छौँ, केही समय लाग्छ, म सन्तुष्ट नै छु, कप्तानका रूपमा भन्नुपर्दा इन्दुले थपिन्। थाइल्यान्डकी कप्तान नारुमोल चाइवाईले जित निकाल्नु नै सबभन्दा उत्कृष्ट पक्ष रहेको बताइन्। बलरहरूले कमब्याक गरे, नेपाली टोली पहिलेभन्दा केही राम्रो भएको देखियो।
कप्तान चाइवाईले भनिन्, हामी अब गेम बाई गेम राम्रो गर्दै जानेछौँ। नेपालले अब दोस्रो खेलमा बिहिबार नेदरल्यान्डसँग खेल्नेछ। र काठमाडौँमा जारी राष्ट्रिय लिग फुटबल अन्तर्गत आइतबार भएको पहिलो खेलमा संकटा क्लबले काँक्रे बिहार युथ क्लबलाई 4-0 को गोल अन्तरले पराजित गरेको छ। संकटाको जितमा अनिस महर्जन, कृष्णबहादुर आले, विशाल तामाङ र गिलबर्ट बिल्कोले एक एक गोल गरे। संकटाले दुवै हाफमा 2-2 गोल गरेको थियो। 14औं मिनटमा अनिसले गोल गर्दै संकटालाई अग्रता दिलाएका थिए। पहिलो हाफको इन्जुरी समयमा कृष्ण आलेले गोल गर्दै अग्रता दोब्बर पारे। 55औं मिनटमा विशाल तथा 74औं मिनटमा गिलबर्टले गोल गरेपछि संकटा 4-0 को सहज जित निकाल्न सफल भयो। हवस् त दर्शक महानुभाव, आजका मुख्य समाचार अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका यी समाचारप्रति तपाईँको धारणा के छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। समाचारपार्टी.कमको न्युज बुलेटिन नेपाली समयअनुसार भोलि बिहान 5 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पल पलको न्युज अपडेटको लागि समाचारपार्टी.कम हेर्दै गर्नुहोस्। नमस्कार।